So hello everyone, welcome back छ तपाईहरुलाई पढ्न बस्छौँ युट्युब च्यानलमा। आज चाहिँ हामी ओल्ड is गोल्डबाट, योभन्दा अगाडि पनि हामीले ओल्ड is गोल्डबाटै फाइनेन्सको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन 10 मार्क्समा सोधिने क्वेसन सल्भ गरेको थियौँ भने आज पनि हामी फाइनेन्स सब्जेक्टबाटै तर प्राइमेरी मार्केट अपरेसन एकदमै सजिलो च्याप्टर र यो सजिलो च्याप्टरभित्र रहेर एकदम सजिलो क्वेसन जुन चाहिँ 13 नम्बरमा सोध्ने गरिँदै आएको रहेछ अहिलेसम्म टियु क्वेसनमा। 2081मा पनि यो क्वेसन नम्बर 13मा सोधेको रहेछ। त्यसै गरी 2080मा पनि क्वेसन नम्बर 13मै सोधेको छ। 2079मा क्वेसन नम्बर 15मा सोधिएको छ। 79, 80, 81मा लगातार यस्तो यो क्वेसन, यो च्याप्टरबाट चाहिँ क्वेसन सोधेको रहेछ टियुमा। एकदम सजिलो छ, फर्मुलाहरू पनि एकदम सजिलो छ हैन, सल्भ गर्नलाई केही बेर पनि लाग्दैन। यसले गरेर तपाईँको 10 मार्क्स चाहिँ अहिले नै, अहिले एकछिन यो भिडियो हेर्ने बित्तिकै तपाईँको 10 मार्क्स खतरकै पाकिसकिहाल्छ है। ल सुरु गरौँ। Green Food Limited has grown rapid during the past 5 years. Recently, company has discovered some good investment opportunity. The plan to raise an additional rupees 20 lakh through right offering भनेर भनेको छ हैन। अब ग्रिन फुड लिमिटेड चाहिँ एकदमै ऱ्यापिड वेमा अगाडि बढ्ने हैन, यसको इन्भेस्टमेन्टहरू बढाउने, अब हाम्रो कम्पनीलाई चाहिँ अलिकति ह्युज टर्नओभरमा लानुपर्छ भन्ने हिसाबले चाहिँ यिनीहरूले चाहिँ के गरेको रहेछ, अब 2 लाख राइट अफरिङ चाहिँ इस्यु गर्नु लागेको रहेछ हैन। अब हामी यहाँ लेखौँ, गिभन भनेर लेख्छौँ हामी। 2081 को क्वेसन नम्बर 13 मा छ, हामी गिभन भनेर लेख्छौँ। फन्ड टु बी राइज, कति अमाउन्ट चाहिँ राइट अफरिङबाट चाहिँ निकाल्नु आँटेको रहेछ, इन्क्रिज गर्न लागेको रहेछ 20 लाख रुपिज हैन। 20 लाख रुपिज चाहिँ राइट अफरिङबाट एड गर्न लागेको रहेछ इन्भेस्टमेन्टको लागि। Current market price of the stock is rupees 200. Current price, current market price भनेर लेखौँ। Current market price जसलाई हामी P0 भनेर डोनेट गर्छौँ, यो चाहिँ रुपिज 200 भनेर दिएको छ। त्यसै गरी but subscription price is set at rupees 100 which is equal to its par value भनेको छ। सब्सक्रिप्सन प्राइस चाहिँ हामीलाई सब्सक्रिप्सन प्राइसलाई हामी PS भनेर डोनेट गर्छौँ, यो चाहिँ रुपिज 100 जुन चाहिँ इक्वल टु पार भ्यालु भनेर छ। पार भ्यालु भनेको 100 हो हैन, पार भ्यालुको इक्वल छ सब्सक्रिप्सन प्राइस। अब त्यसै गरी company has 80,000 share outstanding हैन, कम्पनीसँग चाहिँ 80,000 सेयर आउटस्ट्यान्डिङ छ अगाडि नै। Number of share outstanding 80,000 shares हैन, number of share outstanding 80,000 shares छ। अब ए नम्बरमा के सोधेको छ भने हामीलाई how many new share of common stock the company must issue to raise require amount of fund भनेर भनेको छ। अब कति सेयर चाहिँ हामीसँग 80,000 त अगाडि नै छ, कति सेयर चाहिँ हामीले बढाउनु पर्छ त, अब कतिवटा नयाँ सेयर चाहिँ हामीले इस्यु गर्नुपर्छ भनेर भनेको छ हैन। ए नम्बरमा calculation of new share to be issued। अब यसलाई हामी number of new share to be issued भनेर यसको फर्मुला चाहिँ हाम्रो के छ, कति फन्ड राइज गर्ने भनेर भनेको छ, 20 लाख राइज गर्ने भनेको छ। अब number of new share to be इस्युको लागि चाहिँ हामीले के गर्नु पर्यो, fund to be raise divided by subscription price. यो फर्मुला युज गर्नुपर्छ हामीले यो न्यू सेयर निकाल्नको लागि। Fund to be raise divided by subscription price, जसलाई हामी पिएस भनेर पनि डोनेट गर्छौँ। यो फन्ड टु बी राइज कति छ? 20 लाख छ। सब्सक्रिप्सन प्राइस कति छ? 100 छ। यो भनेको हाम्रो 20,000 सेयर आउँदो रहेछ, हैन? कम्पनीले कति चाहिँ नयाँ सेयर इस्यु गर्नुपर्ने रहेछ? 20,000 न्यू सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ कम्पनीले। अब बी नम्बरमा छ, what was the number of right required to purchase one new share भनेको छ। अब एउटा नयाँ सेयर बेच्नको लागि चाहिँ हामीलाई कतिवटा राइट्स चाहिन्छ भनेर भनेको छ, हैन? बीमा छ calculation of right required to purchase new share, नयाँ सेयर किन्नको लागि भनेर, हैन? अब number of rights required to purchase new share. अब यो फर्मुलाको लागि चाहिँ number of right required to purchase new share, एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भनेर निकाल्नको लागि चाहिँ हामीसँग नम्बर अफ सेयर आउटस्ट्यान्डिङ अगाडि नै छ, हैन, 80,000 भनेर। अब यो number of share outstanding divided by कतिवटा नयाँ सेयर चाहिँ हामीले निकाल्नुपर्ने रहेछ, कतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ, त्योसँग डिभाइड गर्ने, हैन? Number of share outstanding divided by number of new share to be issued, हैन? अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीलाई कति छ? 80,000 भनेर दिएको छ हामीलाई, divided by number of new share to be issued, कति नयाँ सेयर इस्यु गर्नुपर्ने छ कम्पनीले? 20,000। यो भनेको हाम्रो कति आउँछ? 4 आउँछ, 4 राइट्स भनेर लेखिदिने, हैन? ए र बीको हाम्रो सकियो। ल, अब हामी सी नम्बरतर्फ जाउँ। सी नम्बरमा के भनेको छ? Calculate theoretical value of each right, हैन? अब थ्योरिटिकल भ्यालु निकाल्नु पर्यो। सीमा calculation of theoretical value, theoretical value of each right. Theoretical value निकाल्ने फर्मुला हामीलाई थाहा छ। Theoretical value of right भनेर हामी यसलाई भिआर भनेर डिनोट गर्छौँ। भिआरको फर्मुला भनेको P0 minus PS by hash hashtag plus 1। P0 भनेको हामीले अघि जुन करेन्ट मार्केट प्राइस भनेर लेखेको थियौँ P0, यसलाई हामी P0 भन्छौँ। अब त्यसै गरी पिएस भनेको सब्सक्रिप्सन प्राइस भइहाल्यो, पिएस भनेको सब्सक्रिप्सन प्राइस। अब यो जुन ह्याज भनेको छ, यो ह्याज चाहिँ हाम्रो यो जुन हामीले निकाल्यौँ नि number of right required to purchase new share भनेर निकाल्यौँ, यो राइट्सलाई हामी ह्याज भनेर भन्ने गर्छौँ। P0 भनेको 200 दिएको छ हामीलाई, माइनस सब्सक्रिप्सन प्राइस भनेर एज पर पार भ्यालु भनेको थियो 100 भयो, डिभाइडेड बाई ह्याज भनेको जुन अहिले हामीले निकाल्यौँ 4 राइट्स प्लस 1, होइन, यो भनेको 100 डिभाइडेड बाई 5 रुपिज 20, होइन।
रुपिज 20 भनेर आयो हाम्रो theoretical value VR। Theoretical value of each right चाहिँ हाम्रो कति आयो? रुपिज 20 भनेर आयो। अब त्यसै गरी डीमा जाउँ। Calculate theoretical value of share when stock goes ex right भनेर भनेको छ। अब चाहिँ स्टक गोज एक्स राइटको लागि थ्योरिटिकल भ्यालु निकाल्नु पर्यो। डी नम्बरमा calculation of ex right value भनौँ न हामी, ex right value, calculation of ex right value भनेर भनेको छ। यसको लागि sorry, ex right value भनेर यसको फर्मुला पनि P0 minus VR। P0 भनेको हाम्रो current market price 200 minus VR भनेको भर्खर हामीले निकालेको छ 20, यो भनेको रुपिज कति भयो? 180 भनेर आयो, होइन? त्यसै गरी र अब हामीलाई ई नम्बरमा के सोध्यो भने calculate theoretical value of a right when the stock sells ex right and actual market price goes to rupees 185 per share भनेर भन्यो। अब योभन्दा अगाडि हामीले जुन यहाँनिर निकालेको छौँ नि यो थ्योरिटिकल भ्यालु भनेर, थ्योरिटिकल भ्यालुमा चाहिँ हामीलाई 200 थियो हाम्रो मार्केट प्राइस, होइन? तर अब चाहिँ चेन्ज भएर कति भयो? यो चाहिँ घटेर कति भयो? 185 पर सेयर भनेर चेन्ज भइसक्यो अब मार्केट प्राइस। अब यो कन्डिसनमा चाहिँ हाम्रो एक्स राइट प्राइस चाहिँ कति हुन्छ भनेर सोधेको छ, होइन? अब यसको लागि क्यालकुलेसन अफ के भनेर लेख्दा हुन्छ? Calculation of new ex rights अब इक्वल्स टु, यसको लागि चाहिँ फर्मुला छ PE minus PS divided by यो ह्यासट्याग। पिई भनेको हाम्रो नयाँ जुन 185 दिएको छ, माइनस पिएस भनेको त हामीलाई थाहा छ 100, ह्यासट्याग भनेको कति थियो? 4 थियो। यसको चाहिँ भनेको अब 185 माइनस 100 भनेको 85 डिभाइडेड बाई 4, यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो 21.25 यो आउँछ, होइन? भनेपछि जम्मा हामीले यति गर्दाखेरि यो जम्मा दुई पेज पनि केही बेर पनि लाग्दैन, यति गर्दाखेरि हाम्रो 10 मार्क्स खल्तीमा ठ्याक्कै आइहाल्छ। 10 मार्क्स, होइन? 10 मार्क्स खल्तीमा आइहाल्यो।